सुँगुरको मासुभन्दा नि मिठो हुन्छ है। राई लिम्बूहरू, मगरहरू सुँगुरको मासुभन्दा पनि मिठो च्याउ यो हो। Hello everyone, welcome back to my new video. अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि ट्याक्क लाएर म चाहिँ अहिले गोटिरहेको छु। र चाहिँ हामी घोनाघाट जङ्गलमा आएर चाहिँ पूजा हान्नु लागेको है। के पूजा हो मलाई पनि थाहा छैन, सरी। यहाँनिर चाहिँ छ कि के हो अब मलाई त थाहा छैन। यस्तो घोनाघाट जङ्गलमा आएको त। म चाहिँ बिहान बिहानै घरदेखि तलदेखि 2-3 घन्टाको बाटो हिँडेर यहाँसम्म आएर त्यो के अरे पोथी लिएर पूजा गर्ने, अनि त्यही लिएर आएर मैले चाहिँ पूजा गर्ने हौ। यो लजाइराखेको कि यो मेरो कुकुर यसरी लजाएर बसिरहेको छ दुईजना। अनि अब एकछिनपछि चाहिँ समाप्त हुन्छ पूजा। पूजा चाहिँ के अरे यो सिरम पूजा के, यो पानीको त्यो पूजा हुन्छ नि, हो त्यो पूजा गर्दा रहेछन्। मलाई पनि थाहा थिएन, बल्ल फर्स्ट टाइम थाहा हुँदैछ। पूजा गर्ने तपरी, जसमा चाहिँ मैले तपाईँहरूलाई एउटा भिडियोमा पनि भनेको थिएँ, यो चाहिँ पूजा गर्दाखेरि यताउता चाहिन्छ भनेर। यता पूजा गर्ने यसरी बुनिन्छ यो चाहिँ तपरी, ट्याक्कै सिन्का भयो। अनि यो चाहिँ के को पात हो खै मलाई पनि थाहा भएन। सो अहिले चाहिँ पूजासुजा सकिएर आराम विश्राम गरिरहेको छौँ। एकदमै अवसर आनन्दको चलिरह। मैले चाहिँ यहाँ हल्का टिकटक सिकटक पनि बनाएँ है। अनि ट्याक्कै युट्युबतिर आउँछ टिकटक सिकटक। ट्याक्कै हेर्न त्यो क्या आराम गरेर राखेको आज त यार, वेदर पनि होइन। बतासै सरर भन्ने गीतमा गरिरहेको छु क्या। अनि अब चाहिँ एकछिनपछि घर गइन्छ, खानासाना खाएर। अब चाहिँ पाक्दैछ नि त खाना चाहिँ। अनि हेर्न कस्तो राम्रो देखेको यार। त सक्छ त भाइ, सक्छ त। सो तपाईँहरूलाई चाहिँ म एउटा यस्तो खालको च्याउ देखाउन गइरहेको छु जुन चाहिँ तपाईँहरूलाई हेर्न साथ मन पर्नेछ। 1 2 3 ट्राङ ट्राङ। यो च्याउको नाम हो रात च्याउ भन्छ यसलाई। यो चाहिँ प्राय यस्तै लेकतिर पाइन्छ जहाँ चाहिँ जाडो हुन्छ होइन, एकदमै के अरे अलि लेकतिर के हुन्छ नि, हो त्यतातिर पाइन्छ यो चाहिँ। अनि यो चाहिँ हाम्रो त्यो गाउँघरतिर चाहिँ पाउने एकदम डाँडाकाँडामा गएर चाहिँ टिप्नु पर्छ यो चाहिँ रात च्याउ चाहिँ। अनि एकदमै अरू च्याउहरूभन्दा सबैभन्दा बेस्ट च्याउ हो यो चाहिँ, रात च्याउ बेस्ट, एकदम मिठो हुन्छ यो चाहिँ। यसले चाहिँ के अरे सुँगुरको मासुभन्दा नि मिठो हुन्छ है। राई लिम्बूहरू, मगरहरू सुँगुरको मासुभन्दा पनि मिठो च्याउ यो हो रात च्याउ। ओके, यो चाहिँ बुबाले जङ्गलमा गएर ट्याक्क लाएर भेट्टाउनु भएको रहेछ। अनि लाएर अब चाहिँ यो मैले घर लगेर ट्याक्क लाएर फ्राई गरेर खानुपर्ने हुन्छ। सो अब चाहिँ यसलाई म प्लास्टिकमा प्याक हानिदिँदैछु। ट्याक्क लाएर चाहिँ च्याउ, वाउ, नखाएको मान्छेलाई त थाहा नहुन सक्छ यस्ता जब के चाहिँ हो यस्तो, छि मर्ला चाहिँ के त भन्नु होला फेरि। स्पेसल हो यो चाहिँ एउटा यति भएको छ।
यसको त मूल्य पनि एकदमै बढी छ। यतिलाई भन्छ लगभग 1000, 1500, त्यस्तै त्यस्तै भन्छ होला, फिक्स हो। यो त एकदमै खतरा चाहिँ हो नि। ल साथीभाइहरू, अब चाहिँ खाना खान्छु म चाहिँ। सो अब चाहिँ म घरतिर लाग्दिएको। ए कुकुर र म अब घरतिर चल्दिएको। म चाहिँ घर पनि त जानु पऱ्यो नि त है। ए छिच्चा तगालो हो, यसरी जानुपर्ने। ओ यता आइज, यता यता होइन हाम्रो घर, यता आइज, जालास फेरि उतै तेरीमा गडा। अनि पूजासुजा पनि गरियो आज। म चाहिँ पूजा गर्ने भनेर आएको थिएँ बिहानतिर, अनि पूजासुजा पनि भयो, सबै थोक गयो। अनि अब फेरि घरतिर जानु पऱ्यो नि त होइन। ल साथीभाइहरू, अब घरतिर लाग्यो। यो नाम्लो र डोकोले जिन्दगीमा पनि साथ नछोड्ला जस्तो लाग्यो यार मेरो। जहाँ जाँदा पनि जे गर्दा पनि यही नाम्लो र डोको बोक्नु पर्ने यार, वाक्कै लागिसक्यो मलाई त। छ्या जहिले यार। ओइ हिँडे छिटो, बाटो यस्तो छ तेरीमा गडा, तर म मात्र अब जाने। यो चाहिँ मेरो गोरु हो, यहाँ चाहिँ चरिरह। ओइ केटा। अनि यो चाहिँ धेरै बुढो भयो। यो चाहिँ म सानै हुँदादेखिको गोरु हो अहिलेसम्म। ओइ नभोग, तेरो दाइ हो दाइ, धोका तेरीमा गडा। ल ल जा केटा चर है, हामी त घर जानु लाग्यो यार। यसरी यस्तो पारेर आइज। ल साथीभाइहरू, आजको भिडियो यतैतिर इन्ड गरिदिन्छु। फेरि अर्को भिडियोमा भेटौँला है त। हस्, बाई बाई।